लाएर भ्याउनु लगाइसकेको रहेछ। अब यसमा फर्मा ठोक्नुपर्छ। यहाँ वाल लगभग लगभग आज सकिन्छ होला, भोलिदेखि चाहिँ यहाँ फर्मा ठोक्नुपर्छ। यो नयाँ घरमा आइसक्यो। यतातिर हिजो सामारी गएको थियो, आज चाहिँ फेरि यहाँ फार लाइनमा वाल लगाइसकेको रहेछ लगभग लगभग। अब भर्याङ मात्रै बाँकी छ, भर्याङ ठोक्नुपर्छ भोलि चाहिँ। अनि पर्सिबाट फर्मा सुरु गर्नुपर्छ। यता चाहिँ वाल लाउनु बाँकी छ। आज लगभग लगभग यो पुरा गर्छ होला। पानी आइरहेछ उताबाट ठुलो, पानी आएन भने चाहिँ यो पुरा हुन्छ यो वाल पनि। यता ढोका अनि ऊ पर पनि झ्याल छ, त्यो पनि आज पुरा हुन्छ लगभग लगभग। यता पनि बाँकी छ, यतातिर पनि अलिअलि लगभग लगभग आज सक्छ होला वाल लाएर। यहाँ यता पनि बाँकी छ, बाँकी छ। हिजो चाहिँ टेका लिएर आएको यो घर। अब यसमा आज वाल लाएर सक्छ, लगभग लगभग वाल लाएर सक्छ। अनि भोलिदेखि भर्याङ ठोक्ने, अनि पर्सिदेखि चाहिँ फर्मा ठोक्नुपर्छ फेरि। अब दाईहरू चाहिँ उता छ, ऊ यहाँ एउटा दाई पानी खाइरह, अर्को दाई चाहिँ त्यहाँ बसिरह। अनि यतातिर यहाँ पनि गाउँमै हो, हरियाली छ गाउँ, दामी छ, रमाइलो छ। यो फर्म यो टेका लिएर आएको हिजो चाहिँ सामारीबाट, फलामको जिआई पाइप हो, जिआई पाइप टेका। यो खोल्नु गएको थियो, पानी पर्यो अनि यो सबै खोलेर ल्यायो। अब यहाँ फर्मा ठोक्नुपर्छ। बाँसको टेका त छैन, सबै फलामको टेका मात्रै हो। एक गाडी भएको थियो बुलेर गाडीमा, अनि लिएर आयो। यता बालुवा ऊ त्यही हो काठ चाहिँ, फर्मा चाहिँ। यसमा त पानी पर्यो। यही हो फर्मा, हिजो खोलेर ल्याएको सामारीबाट। सामारीमा एक तलाको घर ढलान थियो, त्यही भएर सबै काठहरू खोलेर ल्यायो। अझै बाँकी छ अलिअलि, अब भोलितिर जानुपर्छ। पानी परिरह, यस्तो गाउँ हरियाली छ। ए फेरि पानी पर्यो, क्यामेरामा पानी परे परे गरिरह, पानी आइरहेको छ नि त, त्यही भएर। यता छ अर्को सेक्युरिटी, यहाँ बसिरह सेक्युरिटी गार्ड। यस्तो दामी छ, सरर लाएर। यो चाहिँ स्ल्याब ढलान भइहाल्यो। यतातिर मकै उठाइसकेर ठाउँ ठाउँमा चाहिँ भटमास सटमास लगाइसक्नु भयो। पानी आइरह, अब जाम। अब आज मेरो काम चाहिँ यतातिर माटो भर्नु छ। त्यहाँ इँटा भइहाल्यो। यस्तो काम गर्दै हिँडिरह, चट्ट लगाएर यताबाट जाउँ। यतातिर अझ मेरो काम भनेको चाहिँ यहाँ भोलि चाहिँ यही भर्याङ ठोक्ने हो। यहाँ रड छ, रड छोडेर राखेको थियो हिजो अस्ति हामीले। यो भर्याङ चट्ट ठोक्नुपर्छ भोलि। मैले चाहिँ यो खाल्टोमा माटो भर्ने हो आज मेरो काम चाहिँ। यताबाट यता जानु पर्यो, यो खाल्टोमा माटो भर्ने हो यहाँ चट्ट लगाएर यतातिर। ऊ यहाँ माटो छ, यो माटोको डाँडा सबै भत्काएर ऊ त्यो खाल्टो भर्ने हो। बाँस छ, यो खाल्टो सबै भर्ने हो। अनि यता जाउँ, यता बारी मकैहरू हिजो अस्ति हरियाली थियो, सबै पाकेर सबै काटिसक्नुभयो। ऊ पर घरहरू छ दामी। अनि यताबाट अब यहाँ फर्मा ठोक्नुपर्छ सरर पारेर पर्सिदेखि, भोलि चाहिँ भर्याङ ढलान हुन्छ। यहाँ पनि धेर छैन, अढाई तला मात्रै हो, अढाई तलासम्म मात्रै हो। यता जाउँ, अढाई तलासम्म काम गर्न पाउँछ यहाँ पनि, यहाँ फार लाइनमा पनि। यतातिर त्यो घाँसहरू छ, त्यसरी हिँड्न अलि राम्रोसँग हेरेर हिँड्नुपर्छ। यता चाहिँ सासानो किराहरू हिँड्छ, त्यही भएर अलिक डर लाग्छ, दामी गर्छ। यहाँ चाहिँ भटमास बोडीहरू मजाले रोपिसक्नु भएछ। यहाँ मकै थियो हिजो अस्ति, मकै सबै उठाएर पनि भटमासहरू लगाइसक्नु भएछ। भटमास बोडीहरू मजाले उम्रिरह, चट्ट लगाएर दामी ठुलो छ। अब गाउँतिर भए पो डाँडाकाँडा हुन्छ भन्नु, यता डाँडाकाँडा हुँदैन, एउटै मजाले फाँट हुन्छ। यहाँ दामी घाँस छ। यहाँ चाहिँ बाख्रा गाई छ गोठभित्र चाहिँ। यहाँबाट जाउँ, यहाँबाट सर्र भित्र जाउँ। ओहो, यस्तो यस्तो पो रहेछ यता त। ए यहाँबाट भित्र छिरौँ। ए केही नि गर्दैन, केही नि गर्दैन। यहाँ चाहिँ गाई छ, गाईको बच्चा म पनि छ उता, गाईको माउ बच्चा। गोठबाट भित्र जाउँ। गाईको माउ छ अनि बच्चा, बाख्रा पनि थियो हिजो अस्ति। ए आज उता बाहिर चराउनलाई छोडिदिनु भएको के अरे दिदीहरूले। यहाँ चाहिँ डढम, पानीको डढम। यहाँ फुल दामी फुल फुलिरह यहाँ चाहिँ मजाले। अब हामीले चाहिँ यो बाह्रमासे फुल भन्छ, तपाईँहरूकोतिर के फुल भन्छ साथीहरू कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। यस्तो यस्तो नयाँ भिडियो लिएर आउने नै छु म। यस्तो दामी फुल छ। अनि यहाँ चाहिँ ट्याङ्की राख्नलाई, पानी ट्याङ्की राख्नलाई बनाएर राखेको छ। अब यसमा ढलान गर्नुपर्छ मजाले, पानी ट्याङ्कीलाई ठाउँ बनाएर राखेको हो। यो चाहिँ धारा, पानी आउँदैन अहिले चाहिँ, भरे 2 बजी 3 बजीतिर आउँछ। चट्ट लाएर।